1 किलो त्यो आइसक्यो है।
कहाँ 1 किलो त्यत्रो खित्रो छ नि यहाँ त, दुई तिनवटा भन्दा तिनवटा
अनि किन ध्यान निकालेको त?
अब अलिक ठुल्ठुलो राख भयो, ठुल्ठुलो राख, ठुल्ठुलो राख, सानो त अलि हुँदैन।
माछा मार्ने तरिका एकैछिन हुँदो रहेछ।
इको भिलेजमा अनि यसैको रेनबो ट्राउटमा आफैले फिसिङ गर्ने, आफैले गर्ने, खाने।
त्यो मैले सुनेको थिएँ।
1 किलो हो के अरे बाबु? चाँडो बढी निकाल्यो होला तिमीले।
जोख्ने जति हुन्छ हुन्छ। यो ट्राउट माछाको पोखरी है, यो याम्दीमा। घाउचोट त हुन्न त्यसरी फाल्दा? ल, ट्राउट मात्रै हो भने त यहाँ?
Rainbow trout,
हाँ,
rainbow trout.
यो त पानी आउने जाने भएको ठाउँमा त पानी माछा मिठो हुन्छ कि।
यो पानी गइरहेछ, ओभरफ्लो भएपछि त्यहाँबाट जान्छ। यो सर्किने पानी अनि यो लेभल बनाइदिएपछि यहाँलाई यही हो कि चारो हाल्दैनन् क्या,
हाल्नुपर्छ होला नि, हाल्नु त
अलिअलि हाल्छन् होला, हाल्यो भने यही गर्छ खाने।
हाल्नुपर्छ।
फेरि पानी तातेपछि मर्दो रहेछ।
त्यो पानी आउने जाने भएपछि त पानी त तात्नै पाएन।
पानी त यो भरिएपछि त्यहाँबाट जाने हो कि।
ल, हामी ऱ्याम्बो ट्राउट माछाकोमा छौँ।
यत्रो सुनाइदियो यार, कस्तो धेरै
विशेष सुन्दै तपाईँ
हो यहाँ
या फङफङदै भएछ, यति फङफङ।
यो त नि कस्तो गाह्रो नि।